नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। हिमाल, पहाड र तराई मिलेर बनेको नेपालको भूगोलमा वर्षेनी हिमताल फुट्ने, पहाडमा बाढी पहिरो आउने र तराईमा डुबान पर्ने खतरा कायम नै रहेको हुन्छ। दैविक विपत्तिबाट बचाउन नागरिकको जीवधनको रक्षा गर्ने कार्य पनि वर्षेनी भइरहेकै पाइन्छ। असार साउनमा हुने विपत्तिबाट आम नागरिकलाई बचाउनका लागि सरकारले गतिलो प्रक्रिया थालनी नगर्दा भने वर्षेनी उही अवस्था देखिन्छ। यस वर्ष पनि हालसम्म वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानले 80 जनाको ज्यान गइसकेको छ। घटनामा परी हालसम्म कोशी प्रदेशमा 18 जना, मधेस प्रदेशमा 3, बागमती प्रदेशमा 5, गण्डकी प्रदेशमा 22, लुम्बिनी प्रदेशमा 18, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 4 जना गरी 80 जनाको ज्यान गइसकेको छ। आजको संसदमा पनि देशभरको दैविक विपत्तिबारे सांसदहरूले आफ्ना धारणा प्रस्तुत गरेका थिए। काङ्ग्रेस सांसद रमेश लेखकले हालसम्मको क्षतिको विवरण उल्लेख गर्दै गतिलो सावधानी नभएको जिकिर गर्नुभयो। अर्का सांसद मोहन बस्नेतले बाढी पहिरोको इपिसेन्टर मानिने सिन्धुपाल्चोकको अवस्था दयनीय रहेको सुनाउनुभयो।
केही समयदेखि निरन्तर अविरल वर्षाका कारण मुलुकभर उत्पन्न सङ्कट समस्याका बारेमा विषयहरू उठिराखेका छन्। देशमा अविरल वर्षाका कारणले बाढी, पहिरो र डुबानले धेरै ठुलो समस्या पैदा गरेको छ। अहिले प्राप्त जानकारी अनुसार 74 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ, 6 जना भन्दा बढी बेपत्ता भएको स्थिति छ, 86 जना घाइते भएको अवस्था छ। ठुलो संख्यामा जन र धनको क्षति भएको छ।
सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका स्थित त्यहाँ एउटा रातो पुल भन्ने थियो चनौटे भन्ने ठाउँमा, र यो 3 वर्ष अगाडिको ठुलो भीषण वर्षा र बाढी पहिरो कारणले त्यो पुल बगाइसकेको थियो र तत्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुहुने बेलामा मैले नै अनुरोध गरेर त्यो पुल बनाउने व्यवस्था सेना मार्फत भएको थियो। त्यो पुल पनि बगाउन लागिसकेको अवस्था हो। त्यो पुल चाहिँ ठुल्ठुला बोल्डरहरू राख्ने र जाली बुनेर हाल्ने गरेर त्यसलाई हामीले बनाएर आयौँ। र अर्को फट्टेमा भन्ने ठाउँमा पनि एउटा अस्थायी पुल बगाएको छ, तर त्यहाँ अस्थायी पुल राख्न सक्ने अवस्था अहिले नभएको कारणले अब त्यहाँ समस्या भएको छ।
बाढीका कारण 161 घर डुबानमा परेका छन्। बाढी पहिरोले 94 घर, 53 गोठ, 41 पुल, एक विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुगिसकेको छ। 335 पशु चौपाया घटनामा परी मरिसकेका छन्। यस वर्ष पश्चिम कञ्चनपुरमा पनि बाढीले ठूलो धनजनको क्षति गरेको सांसद एनपी साउदले संसदमा जानकारी गराउनुभयो। सांसद आर्जु राणा देउवाले नेपालमा हिमताल फुट्ने खतरा रहेको भन्दै सजग रहनुपर्ने बताउनुभयो।
बाढी आएर यतिजनाको धनजनको क्षति भयो भन्ने कुराहरू सुनिरहेछौँ, तर हिमताल फुट्दाखेरि योभन्दा पनि धेरै ठुलो आपत आउन सक्छ। यसको उत्तरले हाम्रो भविष्यको लागि धेरै डरलाग्दो र भयावह उत्तर हो कि यो चाहिँ हुन्छ भन्ने उत्तर, किनभने हामी हिमतालबाट जन्मिएको नदीहरूको वरपरि नै बसोबास मात्र गर्दै गर्दै आएका छैनौँ। हाम्रो कृषि, धर्म, संस्कृति पनि यी नदीहरूसँग नजिकबाट सम्बन्ध राख्दछ। हिमतालहरू ग्लेसियर मोनिटरिङ र प्रिजर्भेसन सम्बन्धी विशेष योजना बनाउन र सर्ट, मिडियम र लङ टर्म प्लान्स बनाउन अनुरोध गर्न चाहन्छु।
देशभरि नै करिब 80 भन्दा बढी जीवन समाप्त भइसकेको अवस्था छ। यसै सन्दर्भमा कञ्चनपुर जिल्लामा पनि भीषण बाढी गएको छ र यो पालिको कञ्चनपुरको बाढी देशकै एउटा रेकर्डको रूपमा रहिआएको छ। अहिले चाहिँ 624 मिलिमिटर कञ्चनपुरमा पानी परेको भन्ने सूचना छ। बाढीबाट ठुलो संख्यामा जीवनको पनि क्षति भएको छ, घरहरू डुबानमा परेका छन्।
नेपालको भौगोलिक बनावट निकै कठिन रहेको छ। बाढी पहिरो, भूक्षय, भूकम्पले नागरिकलाई बेला बखत त्रसित तुल्याइरहन्छ। बस्ती विस्तार र एकीकृत योजना नहुँदा पनि नागरिकले वर्षेनी अनाहक ज्यान गुमाउनु परिरहेको छ। राज्यले वर्षेनी आउने विपदको समाधान गर्न दीर्घकालीन योजना बनाउन जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क,